2083 साल वैशाख 2 गते गण्डकी प्रदेश सरकारको मन्त्री परिषदको पुनर्गठन पश्चात मेरो पदबहालीको समयमा आर्थिक वर्ष 83-84 को बजेट निर्माण प्रक्रिया सुरु भइसकेको थियो र गत आर्थिक वर्षको बजेट कार्यान्वयनको व्यस्ततम समय थियो। मुख्य गरी यस वर्षको लागि नीति निर्माण गर्ने, सोही अनुसारको बजेट निर्माण गरी कार्यान्वयन गर्ने कार्य नै यसपटकको मुख्य काम भएको जानकारी गराउन चाहन्छु। र यस आर्थिक वर्षका लागि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय मार्फत बजेटमा समावेश गरिएका नयाँ र प्राथमिकताका कार्यक्रम एवं कृषि पशुपक्षी विकास तथा भूमि व्यवस्था तथा सहकारी क्षेत्रको सुधार र विकासका लागि गरिएका आवश्यक तयारी, मन्त्रालयबाट भएका विभिन्न नीतिगत तथा कानुनी व्यवस्था, संस्थागत सुधारका प्रयास, स्थलगत अनुगमन, निरीक्षण निर्देशन बमोजिम मन्त्रालय र अन्तर्गत कार्यालयहरूबाट 100 दिनमा सम्पादन भई देखाए बमोजिमको उपलब्धि हासिल गरेका छौँ।
मन्जु।
एक नम्बरमा चाहिँ हामीले यसपटक नयाँ कार्यक्रम रिटर्न टु भिलेज कार्यक्रम ल्याएका छौँ। युवाहरूलाई स्वदेशमै उद्यमशील कृषि व्यवसायतर्फ आकर्षित गर्न बजार एवं वैदेशिक रोजगारीबाट गाउँ फर्केर कृषि उद्यम सञ्चालन गर्ने युवाले लिएको कृषि ब्याजमा अनुदान उपलब्ध गराई कार्यक्रम रिटर्न टु भिलेज सञ्चालनका लागि रु 2 करोड रुपियाँ चाहिँ हामीले विनियोजन गरेका छौँ। यसै गरी अहिलेकै नयाँ कार्यक्रमको रूपमा कृषि एम्बुलेन्स सेवा कार्यक्रम चाहिँ हामीले राखेका छौँ। कृषि एम्बुलेन्स सहयोग कार्यक्रम चाहिँ हामी पालिकासँग चाहिँ सहकार्य गर्नेछौँ र यसका निम्ति हामीले 1 करोड रुपियाँ चाहिँ विनियोजन गरेका छौँ। यसै गरी रासायनिक मलको व्यवस्थापन तथा जैविक मलमा अनुदान तथा उत्पादनमा प्रोत्साहन कार्यक्रम चाहिँ हामीले राखेका छौँ। विभिन्न कारणले सिर्जना भएको रासायनिक मलको अभावलाई मध्यनजर गर्दै सङ्घीय सरकारसँगको समन्वयमा बफर स्टकबाट मल माग गरी जिल्ला स्थित कार्यालय तथा स्थानीय तह मार्फत प्रभावकारी परिचालन गरिएको छ। यसबाट धान रोपाइँको मुख्य सिजनमा युरिया डिएपी मलको सहज उपलब्धता सुनिश्चित गर्न महत्त्वपूर्ण योगदान पुगेको छ। प्राङ्गारिक पालिका घोषणा गरी कार्यक्रम सुचारू पनि गरेका छौँ र स्थानीय तहलाई प्राङ्गारिक मलको कृषि उत्पादन तथा बजारीकरण प्रवर्धन गर्दै सुरक्षित खाद्य उत्पादन, मानव स्वास्थ्य सुधार तथा वातावरणीय सन्तुलन कायम गर्ने उद्देश्यले प्राङ्गारिक मल कृषि उत्पादन प्रवर्धन सम्बन्धी कार्यक्रम सञ्चालनका लागि रु 2 करोड 60 लाख रुपियाँ चाहिँ हामीले विनियोजन गरेका छौँ। यसै गरी राहत कोष निर्माण र राहत कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। यसका लागि कास्कीले चाहिँ 870जना कृषकलाई 19 लाख रुपियाँ राहत वितरण गरेको छ भने यसपटक हामीले 1 करोड 51 लाख 80 हजार रुपियाँ चाहिँ कृषकहरूलाई राहत उपलब्ध गराउने गरी कार्यक्रम चाहिँ ल्याएका छौँ। अन्तर मन्त्रालयसँग समन्वय गर्दै हामीले ऊर्जा जलस्रोत खानेपानी मन्त्रालयसँग समन्वय गरी हिमाली क्षेत्रको पशुपालनमा सुधार गर्नका निम्ति खर्कहरूमा सिँचाइ पूर्वाधार विकास गर्ने आवश्यक बजेट विनियोजन गरिएको छ। चरन व्यवस्थापनका कामहरू छन्। पशुपालनमा दिगो टेवा पुर्याउने उद्देश्यले अपेक्षा गरिएको छ। यसका लागि जिल्ला स्थित कार्यालयहरूको समन्वय तथा मन्त्रालयको सिफारिसमा ऊर्जा जलस्रोत खानेपानी मन्त्रालयबाट जिल्लाहरूमा सिँचाइ योजनाहरू चाहिँ समावेश गरिएको छ। र यसपटक नयाँ कार्यक्रमको रूपमा चाहिँ न्यूनतम समर्थन मूल्य कार्यक्रम चाहिँ हामीले अगाडि बढाएका छौँ। यसको निम्ति अहिले पहिलो पाइलट प्रोजेक्टका लागि हामीले चैते धानमा न्यूनतम मूल्य सिफारिस गर्ने र यसका निम्ति हामीले 1 करोड रुपियाँ चाहिँ विनियोजन गरेका छौँ। यो मुख्य खाद्य बालीका रूपमा चाहिँ चैते धानलाई चाहिँ हामीले लिएका छौँ। यसै गरी सार्वजनिक, निजी तथा सामुदायिक क्षेत्रबिचको साझेदारी कार्यक्रमलाई पनि हामी नियमित रूपमा अगाडि बढाएका छौँ। यसका लागि पिपिपी मोडलबाट हामी चाहिँ यो कार्यक्रमहरू चाहिँ गर्नेछौँ र यसका लागि करिब हामीले 2 करोड 50 लाख रुपियाँ चाहिँ छुट्याएका छौँ। त्यसै गरी कृषि, पशुपक्षी तथा मत्स्य विकासको बिमा कार्यक्रमका लागि यसपटक प्राथमिकताका आधारमा अगाडि बढाएका छौँ र मुख्य गरी कृषि, पशुपक्षी, मत्स्य विकास कार्यक्रमलाई प्रभावकारी कार्यान्वयनका लागि बिमा प्रिमियम अनुदान भुक्तानी कार्य प्रदेश तहबाट नै यसपटकबाट सुरु भएको छ र उक्त रकम भुक्तानीको लागि रु 13 करोड 90 लाख 50 हजार रुपियाँ चाहिँ विनियोजन भएको छ। यस कार्यक्रमलाई हामी सफलतामा पुर्याउनका निम्ति हाम्रो प्राविधिक जनशक्तिलाई पनि हामी तयार बनाएका छौँ। यसै गरी।